मनको माया फुक्का गर।
तपाईँहरूको पर्फर्मेन्सको कुरा गर्दाखेरि मलाई चाहिँ लास्ट टाइमभन्दा अलिकति विक लाग्यो।
एकदम फनी तरिकाले, एन्टरटेनिङ तरिकाले यो फर्स्ट पर्फर्मेन्स ओपनिङ हाम्रो एपिसोड 8को पनि एकदमै एन्टरटेनिङ रह्यो। खालि एउटा कुरा
ङाला सहारा, क्योमी ङाला जिन्दगी, ङाला पैसा, ङाला जोबन।
नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई सर्जन थापा मगर युट्युब च्यानलमा। र सबैजना सन्चै हुनुहुन्छ होला र सन्चै रहिरहोस् भनी भगवान्सँग प्रार्थना गर्दछु। र आजको भिडियो भने मेरो एउटा जानकारी सम्बन्धी भिडियो रहेको छ, यो डान्स सम्बन्धीको। अब पक्कै पनि यहाँहरूले यो हाम्रो अगाडि मेडलहरू देखेर होइन, यो गेस गरिसक्नु भएको छ होला। डान्स च्याम्पियन तनहुँ अहिले हाम्रो दमौली तनहुँमा हुँदैछ। हामीले आजभन्दा 4-5 महिना अगाडिदेखि हामीले चाहिँ यो डान्स च्याम्पियन तनहुँको चाहिँ सुरुवात गरिसकेका छौँ। विभिन्न स्कुल स्कुलहरूमा गएर हामीले अडिसन लिएका छौँ र लगभग हामीले 500 जति स्टुडेन्टहरूलाई चाहिँ अडिसनमा हामीले उतारेका थियौँ र अहिले सेलेक्ट हुँदै हुँदै ग्रान्ड अडिसन अनि यसै गरी कल्चरल राउन्ड अनि सेमी फाइनल हुँदै हुँदै अहिले फाइनल राउन्ड आइपुगेको छ। र फाइनल राउन्डसम्ममा आइपुग्दा हामीले टप 16लाई ल्याएका छौँ र टप 16 नै फाइनलिस्ट हुनुहुन्छ उहाँहरू। र हाम्रो यो फाइनल चाहिँ हाम्रो असारको 8 गते शनिबारको दिन हुन गइरहेको छ। दमौलीको रोयल पार्टी हलमा रहेको छ। र यसको निर्णायकको रूपमा म निर्णायकज्यूहरूको कुरा गर्न चाहन्छु। हामीले निर्णायकमा फाइनलको लागि 4जना निर्णायकहरूलाई हामीले राखेका छौँ। र फर्स्टमा हुनुहुन्छ रेना शाह बान्तवाराई। तपाईँहरूले चिन्नु भएको छ होला, कतिले चिन्नु भएको छैन होला रेना शाह बान्तवाराईलाई। इन्टु मिन्टु लन्डन फिल्मको उहाँ निर्माता निर्देशक पनि हुनुहुन्छ। यसै गरी प्रेम गीत फिल्मको कोरियोग्राफर पनि हुनुहुन्छ। अनि यसै गरी मेरो एउटा साथी छ फिल्मको पनि कोरियोग्राफर हुनुहुन्छ। सँगसँगै उहाँ डान्सिङ स्टार नेपालको जजेस पनि हुनुहुन्छ है। र अर्को जजेसको रूपमा हुनुहुन्छ आसमा विश्वकर्मा, जो टप मोडल हुनुहुन्छ होइन, एउटा राम्रो डान्सर हुनुहुन्छ। नेपालकै फर्स्ट बिगल भनेर हामीले चिन्छौँ उहाँलाई होइन। उहाँले राम्रो बिबोइङ डान्स गर्नुहुन्छ। अनि उहाँले पनि अस्ति भर्खरै रिलिज भएको महाजात्रा फिल्मको गीतमा मोडल गर्नुभएको थियो। अनि थुप्रै गीतहरू रहेको छ उहाँको म्युजिक भिडियोहरू, जस्तै अस्ति भर्खरै एकदम धेरै फेमस हुन सफल गीत रहेको छ कट्टा हानिदिन्छु होइन, तिमीले धोका दियो भने माकसम कट्टा हानिदिन्छु को पनि मोडल हुनुहुन्छ। यसै गरी माया लुकी लुकी होइन, थुप्रै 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 एकदम राम्रो राम्रो म्युजिक भिडियो गरिसक्नु भएको छ, मोडल हुनुहुन्छ। र सँगसँगै उहाँ डान्स च्याम्पियन नेपाल, डान्स च्याम्पियन नेपालको जज पनि हुनुहुन्छ। आसमा विश्वकर्मा पनि आउँदै हुनुहुन्छ। र यसै गरी अर्को जजमा हुनुहुन्छ दिपेन्द्र साई ठकुरी हुनुहुन्छ। उहाँ दिपेन्द्र साई ठकुरी छमछमी धेरै पहिला नेपालको फर्स्ट ठुलो रियालिटी सो भनेको छमछमी थियो। छमछमीको उहाँ कोरियोग्राफर पनि हुनुहुन्थ्यो होइन। दिपेन्द्र साई ठकुरी कोरियोग्राफर हुनुहुन्छ र उहाँको डान्स स्कुल काठमाडौँमा डान्स स्कुल पनि रहेको छ। सो उहाँ पनि आउँदै हुनुहुन्छ। र यसै गरी हुनुहुन्छ साजन गुरुङ हुनुहुन्छ। उहाँ पोखरादेखि हुनुहुन्छ र उहाँ थुप्रै गुरुङहरूको मुभीमा गीतहरूमा कोरियोग्राफी गरिसक्नु भएको छ। थुप्रै गीतहरूमा उहाँले कोरियोग्राफी गरिसक्नु भएको छ। कल्चरको राम्रो टिचर हुनुहुन्छ, राम्रो गुरु हुनुहुन्छ साजन गुरुङ, उहाँ पनि आउँदै हुनुहुन्छ। र हाम्रो कार्यक्रमलाई अझै भव्य सभ्य पार्नका लागि, कार्यक्रम सञ्चालन गर्नका लागि आउँदै हुनुहुन्छ प्रीति आले आउँदै हुनुहुन्छ। उहाँ गायिका, मोडल होइन, मर फिल्मको हिरोनी पनि हुनुहुन्छ। उहाँ मिठो एउटा एङ्कर पनि हुनुहुन्छ, एउटा मिठो होस्ट पनि हुनुहुन्छ। गर्दा एकदम भर्सटाइल कलाकार हुनुहुन्छ, एकदम भर्सटाइल कलाकार हुनुहुन्छ। तनहुँकै चेली पनि हुनुहुन्छ, मेरो आदरणीय दिदी पनि हुनुहुन्छ। उहाँ पनि कार्यक्रम सञ्चालनको रूपमा आउँदै हुनुहुन्छ। यसै गरी एकदम सिनियर सिङ्गर हुनुहुन्छ गेस्टको रूपमा आउँदै हुनुहुन्छ जेम्स प्रधान, हैन? उहाँ चाहिँ म्युजिक इन्जिनियर पनि हुनुहुन्छ, अहिले उहाँ कम्पोजर हुनुहुन्छ। जेम्स प्रधान एकदम राम्रो सिङ्गर पनि हुनुहुन्छ। उहाँ गेस्टको रूपमा आउँदै हुनुहुन्छ। र यो डान्स कम्पिटिसन सम्बन्धी जो कम्पिटिसन हेर्नका लागि तपाईहरु फाइनल राउन्ड हेर्नका लागि यदि आउन चाहनुहुन्छ भने तपाईहरुले टिकटहरू लिनुपर्ने हुन्छ। शुल्क रहेको छ, हैन? 500 र 1000 अनि 500, 1000, 3000 तीनटा टिकटहरू रहेको छ। तपाईहरुले सहयोग स्वरूप तपाईहरुले जुन टिकट पनि लिन सक्नुहुन्छ र आएर डान्स कम्पिटिसनको फाइनल हेर्न सक्नुहुनेछ। र यो प्रोग्रामको आयोजक हुनुहुन्छ मोहन बतास फाउन्डेसन। र यति बेला म मोहन बतास फाउन्डेसन जुन आयोजक गर्दै गर्दाखेरि म सम्झिन चाहन्छु मोहन बतास दाइलाई, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जुन उहाँ विदेशमा रहनुहुन्छ, बस्नुहुन्छ, हैन, र पनि आफ्नो ठाउँलाई, तनहुँ जिल्लालाई, दमौलीको वासीलाई एउटा माया गर्नुभएको छ। उहाँले यहाँ तनहुँ जिल्लाका कलाकारहरूलाई, डान्सर भाइबहिनीहरूको उज्जवल भविष्यको लागि, अझै डान्सप्रति राम्रो चाहिँ प्रोत्साहन गर्नको लागि उहाँले यो कम्पिटिसन गरिराख्नु भएको छ। फर्स्ट प्राइज नै रहेको छ 1 लाख, सेकेन्ड प्राइज रहेको छ 50,000, थर्ड प्राइज रहेको छ 25,000, हैन। यो प्राइज उहाँले राखेर जुन यत्रो ठुलो कार्यक्रम आयोजना गर्नुभएको छ, जुन यो कार्यक्रम हामीले अनुमान गर्दा, हिसाब गर्दा, हामीले ख्याल गर्दा सुरुदेखि अन्तिम समयसम्म हामीले यो कार्यक्रमको खर्चहरू हेर्दाखेरि लगभग 14-15 लाखको खर्चहरू चाहिँ देखिएको छ, हैन। अब यति धेरै खर्चहरू लगानी गरेर यो तनहुँ जिल्लाको लागि, हामी डान्सरहरूको लागि यो कार्यक्रम गर्नुभएको छ। दाइलाई साँच्चीकै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबै हाम्रो यो दमौलीवासी, हैन, तनहुँवासीहरूलाई म अनुरोध गर्न चाहन्छु, एउटा देशभन्दा बाहिर रहेर पनि एकजना व्यक्ति, जो व्यक्तिले हाम्रो समाजको लागि, यो ठाउँको लागि, समाज परिवर्तनको लागि, यो ठाउँ परिवर्तनको लागि र यो ठाउँको विकासको लागि, यहाँको बालबच्चाहरूको विकासको लागि, भलाइको लागि जुन एउटा परदेश रहेर पनि स्वदेशमा आएर यत्रो ठुलो कार्यक्रम गर्नुभएको छ, यहाँहरू सबैजनाले सहयोग गरिदिनु होला यो मोहन बतास फाउन्डेसन संस्थालाई, जुन उहाँले निस्वार्थ भाव, निस्वार्थ रूपमा जुन यो सहयोगहरू गर्दै आउनु भएको छ, हामी पनि उहाँलाई सहयोग गरौँ, हातेमालो गरौँ, जसले गर्दा अझै यो परिवर्तनको लागि, यो समाज परिवर्तनको लागि, यो बच्चाहरूको लागि, यो कला क्षेत्रलाई अझै अगाडि बढाउन सकौँ भन्न चाहन्छु र यहाँहरूले पनि सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो जुन कार्यक्रमका लागि जसले स्पोन्सर दिनुभएको छ, सहयोग गर्नुभएको छ, साँच्चीकै यहाँलाई मेरो व्यक्तिगतको तर्फबाट र मोहन बतास फाउन्डेसनको तर्फबाट पनि यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा यहाँहरूले हाम्रो ग्रान्ड फिनालेको दिन, असार 8 गतेको दिन, रोयल पार्टी प्यालेस हलमा आएर यहाँहरूले हाम्रो कार्यक्रमलाई हेरेर अनि हाम्रो टिकट रहेको छ, टिकट लिइदिनु भएर अनि हेर्न आइदिनु भएर सहयोग गरिदिनु हुनेछ र सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दै र सहयोग गरिदिनु हुनेछ भन्ने आशा लिँदै भिडियोबाट हामी अहिले भिडियोबाट बिदा हुन चाहन्छौँ। ओके, नमस्ते, बाई। र सदा चाहिँ खुसी अनि सुखी, स्वस्थ अनि व्यस्त रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। Okay, bye.